अनि यो उच्च रक्तचाप चाहिँ तपाईँले प्रश्न सोधे अनुसार यो चाहिँ बढ्ने क्रममै छ, दिनानुदिन बढिरहेछ। वार्षिक रूपले चाहिँ विश्वभर नै यसको जनसङ्ख्या चाहिँ थपिँदै गइरहेछ र पुरानो बिरामीहरूको पनि लाइफ एक्सपेक्टेन्सी बढेको हुनाले त्यो नम्बर यथावतै हुने भयो र यङ्गर जेनेरेसनमा पनि यो प्रेसर देखिएको हुनाले चाहिँ तपाईँको चाहिँ ओभरअल ग्लोबल बर्डन नै बढाएको छ र हाम्रो देश नेपाल चाहिँ यसबाट चाहिँ अविच्छिन्न बस्न सक्दैन। त्यही भएर हाम्रो नेपालमा पनि तपाईँको प्रत्येक दिन, प्रत्येक महिना, प्रत्येक वर्ष तपाईँको चाहिँ प्रेसरका रोगीहरू, त्यसलाई हामी सामान्य भाषामा उच्च रक्तचाप भन्छौँ र आम जनमानसले बुझ्ने भनेको ब्लड प्रेसर होइन, चाहिँ ती रोगी चाहिँ बढ्ने क्रममै हुनुहुन्छ। एउटा त चाहिँ जुन कुरा चाहिँ हामीले मोडिफाई गर्न सक्दैनौँ, नन मोडिफाएबल रिस्क फ्याक्टर्स, जस्तो के देखिया छ भने चाहिँ अब यो मेडिकल प्र्याक्टिसमा होइन हामीले चाहिँ देखिएको पढेको कुराहरू चाहिँ के हो भने महिलाभन्दा पुरुषमा बढी हुन्छ, उमेर बढ्दै गएपछि हुने प्रेसर चाहिँ बढी देखिन्छ महिलामा पनि पुरुषमा पनि। तर जेन्डरको रूपमा हेर्ने हो भने महिलाभन्दा पुरुषमा बढी देखिन्छ होइन। अब यो चाहिँ हामीले मोडिफाई गर्ने त सकेनौँ यो कुरा। कोहीको चाहिँ वंशानुगत हुन्छ, परिवारमा हुन्छ, पारिवारिक हिसाबले आउने भयो होइन, त्यो चाहिँ यो चाहिँ नन मोडिफाएबल भयो। अरू कुरा भनेको मोडिफाएबल, जस्तो कि सुर्तीजन्य पदार्थको प्रयोगहरू, मदिराजन्य पदार्थको प्रयोगहरू, त्यसपछि आएर चाहिँ आफ्नो विलासिताको जीवन, फिजिकल एक्टिभिटिजहरू कम गर्ने होइन, त्यसपछि आएर चाहिँ अखाद्य वस्तुहरूको प्रयोग होइन, जङ्क फुड्स जसलाई हामी भन्छौँ होइन, ती कुराहरूको प्रयोगले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यतातिर प्रेसर यङ एजमा पनि आउने, चाँडो पनि आउने होइन, र अलिक बढी बढी पनि हुने र त्यसले गर्दा ओभरअल समग्रमा चाहिँ नम्बर चाहिँ थपिएकै हो। कलिलो उमेरमा देख्नुको चाहिँ मुख्य कारण चाहिँ एउटा चाहिँ हाम्रो खानपिन र सहरिया जीवन क्या होइन, अर्बनाइजेसन भयो, डेभलपमेन्टको नाममा अर्बनाइजेसन भयो होइन, सबैजना मान्छे चाहिँ गाउँबाट सहरतिर लागे, सहरमा पनि विलासिताको जीवन भयो। यो चोकबाट त्यो चोक जानमा युवा पुस्ताको मान्छेहरू हिँड्दैनन् होइन, केही नभए पनि टु विलर्स प्रयोग गर्छन् होइन। सो त्यसले गर्दा के भयो भने सबैको फिजिकल एक्टिभिटिज त धेरै घट्यो होइन। पहिला के हुन्थ्यो त्यही कुरा हेर्दाखेरि हामी सानो हुँदाखेरि हामी गाउँमा जाने होइन, खेतबालमा डुल्ने, अब त्यो अहिले छँदै छैन। म पछिका जेनेरेसनवालाहरूले चाहिँ खेत गएकै छैनन् होइन, उहाँहरू चाहिँ अब सहरमै बस्ने, सहरमै हिँड्ने होइन, स्कुल जाने आउने, गाडीमै जाने। इभन स्कुलको बसहरू पनि तपाईँको चाहिँ ढोकामै लिन आइदिनुहुन्छ नि त नजिक होइन, 200 मिटर पनि पर बस स्ट्यान्ड कसैले मान्दैन नि त होइन। गार्जियन, हामी गार्जियनहरूले पनि चाहिँ घरैको छेउमा आइदियोस् बस चढाउन पाएछ भने चाहिँ त्यो बच्चालाई त फिजिकल एक्टिभिटी भएन नि त होइन। र त्यसपछिको आजको बच्चाहरू चाहिँ तपाईँको पहिला जस्तो चौरमा गएर खेल्नेहरू छैनन्, सबै घर घरमा मोबाइल टिभी भएको छ, यो युट्युब छ होइन। त्यसैले गर्दाखेरि चाहिँ भनौँ न ब्याक टु the rooms होइन, इन्डोर नै बढी बस्ने भयो, फिजिकल एक्टिभिटी त्यहाँबाट पनि कम भयो होइन। त्यसपछिको चाहिँ अब खानपिन जङ्क फुड्सहरू भयो, सानै उमेरदेखि जङ्क फुड खाने भयो। र अहिले चाहिँ तपाईँले भने जस्तो युवा पुस्ताको मान्छेहरू चाहिँ बढी चाहिँ तपाईँको धुम्रपानतिर होइन, चाहे ई सिगरेटको रूपमा फेसनेबल रूपमा आइदियो भन्छ कि इफेक्ट छैन, तर it has equally effect damage गर्छ उसले होइन। सो यी यस्ता कुराहरूले गर्दाखेरि चाहिँ ती ग्रुप जुन चाहिँ हिजो फिजिकल एक्टिभिटिजमा बढी इन्भल्भ थिए, स्कुलमा गेम्सहरूमा इन्भल्भ हुन्थे, स्कुल पछिका चाहिँ आउटडोर गेम्सहरूमा इन्भल्भ हुन्थे, ती सबै कम भए होइन। त्यो तर त्यतिखेर पहिला शुद्ध खाना खान पाउँथे, आफ्नै घर कुलोमा फलेका होइन धान चामल मकैका होइन परिकारहरू खान पाउँथे। अहिले ती सबै कुरा चाहिँ जङ्कमा कन्भर्ट भयो होइन, प्याकेट फुड्स होइन, अलरेडी प्रिजर्भ फुड्स होइन, यी सबै कुराको प्रयोग बढी भयो अहिलेको दिनमा। सो यी कुराहरूले एड अन गर्ने भयो त्यो युवा पुस्तालाई। त्यसपछि अलिकति किशोर अवस्थाभन्दा अलिकति अवस्थामा गएको मान्छेहरूको चाहिँ अर्ली एडिक्सन टुवार्ड्स टोब्याको, चाहे त्यो सुर्तीको रूपमा होस्, खैनीको रूपमा होस् होइन, चाहे त्यो सिगरेटको रूपमा होस्, कुनै पनि तरिकामा चाहिँ निकोटिनको प्रयोग बढेर गयो। सो निकोटिनको प्रयोग बढ्ने बित्तिकै त्यसले गर्दाखेरि पनि चाहिँ अलिकति चाँडै प्रेसर देखिने, त्यसले गर्दा भएको प्रेसरलाई चाहिँ अलिकति एम्प्लिफाई गरिदिने, मुटुमा आउने समस्याहरू पनि त्यहाँबाट आउने होइन, अरू समस्याहरू पनि सुर्तीजन्य पदार्थले गर्ने फोक्सोतिरका समस्याहरू आफ्नो ठाउँमा छँदैछन्, तिनीहरू पनि बढाएकै छ अहिले। र त्यसले त्यति मात्रैमा रोकेका छैनन्। अहिले तपाईँ हामीले सबैले सुनेका छौँ होइन, हाम्रो टोल समुदाय होइन मा चाहिँ हेर्दाखेरि चाहिँ पहिलाभन्दा चाहिँ यो धुम्रपानले गर्दा चाहिँ कति क्यान्सरका रोगीहरू पनि बढाएका छन्। सो यी सबै कुरा चाहिँ खानपिन र यिनीहरूले गर्दा नै हो, उच्च रक्तचापमा मात्रै सीमित रहेन कुरा, त्योभन्दा अगाडि नै बढिसकेको कुरा त्यो भयो। अब ओल्ड एजमा एज रिलेटेड कुराहरू हुने भयो होइन। सो यो सबै कुरा भनिराख्दाखेरि यो सबैको भित्र गर्भमा एउटा लुकेको एउटा कुरा छ, त्यो भनेको स्ट्रेस फ्याक्टर। स्ट्रेस फ्याक्टरले गर्दाखेरि पनि अहिले चाहिँ तपाईँको हरेकमा स्कुलमा गयो, स्कुल लेभलको आफ्नै एजुकेसनले गर्दा स्ट्रेस छ भाइ बहिनी नानीहरूलाई होइन।
त्यसपछि चाहिँ तपाईँ क्याम्पसतिर आउँदाखेरि त आफ्नै लेभलको कम्पिटिसन छ होइन, यो गरौँ त्यो गरौँ होइन, प्रोफेसनल लाइफमा कसरी जाने के जाने भन्ने कुराहरूको स्ट्रेस छ होइन। त्यसपछि चाहिँ तपाईँ प्रोफेसनल लाइफमा आउनुभयो होइन, कुनै क्यारियर चुज गर्नुभयो, क्यारियरमा कसरी राम्रो गरौँ के गरौँ होइन, दिनचर्या कसरी गरौँ भन्ने कुराको आफ्नै स्ट्रेस छ होइन। त्यसपछि अब आर्थिक रूपले स्ट्रेस होला होइन, हिजो अस्ति हामीले चाहिँ डरलाग्दो महामारी कोभिडको बेला त अनेक किसिमको स्ट्रेस भयो होइन। त्यसपछि पोस्ट कोभिड इकोनोमिकल रिग्रेसनले गर्दा स्ट्रेस भइरहेछ। यी स्ट्रेस त्यो सबै कुरा भनिराख्दाखेरि पनि गर्वमा लुकेको कुरा चाहिँ स्ट्रेस हो। स्ट्रेसले पनि त्यो तपाईँको चाहिँ प्रेसर बढाउनुमा चाहिँ धेरै ठुलो अहम भूमिका चाहिँ खेलिरहेछ। So there are multiple factors, यी केही फ्याक्टरहरू चाहिँ हुन्। ठ्याक्कै यति प्रतिशतले बढ्यो भन्नु चाहिँ गाह्रो छ होइन, तर 2019मा सर्वे भएको रहेछ, 2022मा सर्वे भएको छ नेपालमा होइन। तिनीहरूले चाहिँ झन्डै के देखाएको छ भने तपाईँको 38% को हाराहारीमा चाहिँ नेपाली पपुलेसनमा चाहिँ प्रेसर देखिया रहेछ। त्यसमध्ये चाहिँ 23% जति चाहिँ पुरुषमा र 17% जति चाहिँ तपाईँको चाहिँ उसमा महिलामा चाहिँ देखिएको छ। तर योभन्दा नि डरलाग्दो फिगर चाहिँ के हो भन्दाखेरि जे जति मानिसमा प्रेसर देखिए तापनि पुरुष या महिला, त्यसमध्ये जम्मा 5%मा मात्रै एडिक्वेट कन्ट्रोल देखिएको चाहिँ हाम्रो चाहिँ विगतको सर्वेले देखाउँछ, जुन चाहिँ 2022मा गरेको छ। त्यसपछि चाहिँ 2024मा गर्ने भनेर चाहिँ एउटा सर्वेको कुरा भएको थियो, त्यो अब अहिले अनगोइङ छ, त्यो भएर त्यसको डाटा आएपछि फेरि प्रत्यक्ष रूपले भन्न सकिएला। अहिले चाहिँ हामीले दैनिक रूपमा हेर्ने ओपिडीमा हाम्रो बहिरङ्ग विभागमा चाहिँ लेस देन 30 इयर्स, लेस देन 35 इयर्स होइन र लेस देन 40 इयर्सलाई क्याटेगोराइज गर्ने हो भने जुन चाहिँ पहिला बिरलै हुन्थ्यो, मैले आफ्नै डाक्टरी क्यारियर सुरु गर्दाखेरि चाहिँ जुन चाहिँ बिरलै देखिने प्रेसरहरू त्यो एज ग्रुपमा मैले भने लेस देन 30, 35 र 40लाई क्याटेगोराइज गर्ने हो भने त्यो चाहिँ अहिले चाहिँ देखिन्छ 1:10, 1:15मा चाहिँ आएर चाहिँ देखिरहेछ। तर यो चाहिँ एनेक्डोटल डाटा, यो भनेको चाहिँ हामीले देख्दाखेरि चाहिँ आफूले लिएको कुरा हो, तर यसको अफिसियल सर्वे चाहिँ हुनु जरुरी छ। सो त्यो भएपछि हामीले त्यसलाई चाहिँ विस्तृत रूपमा दिन सक्छौँ। तर युवामा चाहिँ बढ्दो क्रममा चाहिँ छ। युवामा बढ्नुको कारण चाहिँ त्यही भयो, यो अघि भनेकै रिजनहरूमा नै पर्छन्। एउटा चाहिँ उनीहरूको स्ट्रेस फ्याक्टर आफ्नो लेभलको भयो होइन, स्ट्रेस टु सर्भाइभलको कुरा आयो, उसको एकाडेमिक पर्फर्मेन्सको कुरा आयो, प्रोफेसनल पर्फर्मेन्सको कुरा आयो, इकोनोमिकल सर्भाइभलको कुराहरू आयो। यी कुराले गर्दा एउटा कुरा देखियो। अर्को कुरा चाहिँ फिजिकल इनएक्टिभिटी, जुन अघि मैले भने तपाईँको यो चोकदेखि त्यो चोक जानु, यो केही कुरा सामान लिनु जानु पऱ्यो भने बाइक्स, स्कुटर्स, भेहिकल्स युज गर्ने, फिजिकल एक्टिभिटी नै छैन। त्यसपछिको चाहिँ जङ्क फुड्सहरूकोतिर चाहिँ हाम्रो युवा पुस्ताको चाहिँ बढी इन्क्लाइनेसन भयो। पहिला चाहिँ घरमै पाकेको सिद्ध खानेकुराहरू खाइन्थ्यो, अहिले चाहिँ बढी जसो चाहिँ तपाईँको चाहिँ होइन बाहिरको खाना खाऊँ होइन, होटलमा जाने होइन, रेस्टुरेन्टहरूमा जाने, गेट टुगेदरहरू हुने, त्यहाँ सबै कुराहरू चाहिँ त्यस्तै अलिकति चिल्लो होइन, अलिकति चाहिँ तपाईँको जङ्क कुराहरूले गर्दाखेरि चाहिँ त्यताबाट पनि भयो। अर्को कुरा चाहिँ अर्ली एफिलिएसन टुवार्ड्स टोब्याको होइन, अहिले तपाईँको क्याम्पसमा पढ्ने होइन भाइ बहिनीहरू +2 ब्याचलर गर्नेहरूमा नि स्मोकिङको रेट धेरै आएछ होइन। सो यी कुराहरू हुन् basically food habits, physical inactivity र स्ट्रेस फ्याक्टर्स, यो तिनवटा चाहिँ मेन पिलर हुन् अहिले यङ जेनेरेसनमा चाहिँ प्रेसर देखा पर्नको लागि। अझै पनि चाहिँ तपाईँको चाहिँ यो 40 प्लसमै देखिने हो होइन, अझै पनि तपाईँको 40 प्लसकै एज ग्रुपमा चाहिँ बढी प्रेसर देखिने हो। तर चिन्ताको विषय भनेको त्योभन्दा कम उमेरमा पनि देखिन थाल्यो होइन। र 40 प्लसमा पनि हेर्दाखेरि 40देखि 60को जुन एज ग्रुपमा छ हजुरको, त्यहाँ चाहिँ त्यो भनेको हाम्रो वर्क फोर्स हो क्या होइन, economy are driven by this people क्या, जो 40देखि 60 इयर्सको होइन पपुलेसनमा चाहिँ इकोनोमी ड्राइभ गर्छ कुनै पनि देशको, विश्वको। सो त्यो मेन वर्क हर्स पिपलहरू जो हुनुहुन्छ घरको होइन, उहाँहरूको त्यही एज ग्रुपमा चाहिँ बढी देखा परिरहेछ अझै पनि। तर यसैलाई अलिकति डिफ्रेन्ट एङ्गलले हेर्ने भने योभन्दा युवाको जेनेरेसनमा, यङ जेनेरेसनमा पनि देखिरहेको छ, त्यो चाहिँ अलिक बढी चिन्ताको विषय हो स्वास्थ्यको दृष्टिकोणले। अब प्रेसर चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रेसर नापेपछि थाहा पाइयो, कतिजनालाई लक्षण हुँदैन, कतिजनालाई लक्षण हुन्छ, मेरो केही लक्षण भएर तपाईँ चाहिँ चिकित्सकीय परामर्शमा जानुभयो, जाँदाखेरि चाहिँ तपाईँको प्रेसर बढेको छ भन्ने देखियो भनेपछि उहाँलाई थाहा भयो, उहाँ चाहिँ अलिकति आफ्नो खानपिनलाई सुधार गर्नु होला, आफ्नो डेली लाइफस्टाइललाई मोडिफाई गर्नु होला, त्यो कुराहरूमा चाहिँ फाइदा हुने भयो एउटा कुरा। दोस्रो कुरा कस्तो हुन्छ भने सपोज त थाहा भएन कसैलाई, कुनै अमुक व्यक्तिलाई चाहिँ आफ्नो प्रेसर कति छ थाहा भएन, उहाँको प्रेसर बढ्दै गयो बढ्दै गयो। यो प्रेसरले गर्ने के भने चाहिँ प्रेसरले चाहिँ शरीरको मुख्य अङ्गहरूलाई चाहिँ असर गर्छ। त्यसमध्ये टटकारो रूपले लिने हो भने मस्तिष्क, आँखा, मृगौला, नसा होइन, सो तिनीहरूलाई चाहिँ छुने भयो होइन, र मुटुलाई चाहिँ ले चाहिँ असर गर्ने भयो। यी सबै मेजर अर्ग्यानहरूलाई चाहिँ यसले चाहिँ असर गर्ने भयो। सो रगत सञ्चार जहाँ जहाँ हुन्छ त्यहाँ चाहिँ उसले चाहिँ टार्गेट अर्ग्यान ड्यामेज भन्छौँ हामी, ती अर्ग्यानलाई उसले टार्गेट गर्छ, त्यो अर्ग्यानहरूलाई उसले ड्यामेज गर्छ भन्ने कुरा आउँछ। अब कहिलेकाहीँ के हुन्छ भने अब सपोज प्यारालाइसिस भइदियो होइन, गड फर्बिड होइन, कसैलाई नहोस्, तर यो हुन्छ प्रेसर बढेर होइन। सो त्यो बढेर प्रेसर भइदियो भने उहाँलाई चाहिँ भोलिको दिनमा त्यो प्यारालाइसिसले गर्दा ज्यानलाई खतरा हुने भयो होइन। अर्को कुरा मानौँ कसैलाई चाहिँ तपाईँको चाहिँ हार्ट एट्याक भइदियो होइन, अब हार्ट एट्याक भइदियो भने अब त्यो प्राणघातक हुनसक्छ, मुटुको चाल बिग्रेर प्राणघातक हुनसक्छ त्यो होइन। लामो समयदेखि प्रेसर छ, किडनीको रोग भयो होइन, मृगौला डायलिसिसमा जानुपर्ने अवस्था छ आउनसक्छ, मृगौला फेर्ने अवस्था आउनसक्छ। यी यस्ता कुराले गर्दा चाहिँ प्रेसरले चाहिँ तपाईँको चाहिँ अनि उहाँ एकजनालाई मात्रै होइन, त्यो एकजना व्यक्ति इन्डेक्स पेसेन्ट मात्रै होइन कि पुरै परिवारलाई इन्डाइरेक्टली एफेक्ट गर्छ र यसले चाहिँ फाइनेन्सियल बर्डन व्यक्तिलाई हुँदै परिवारलाई हुँदै समुदायलाई र कन्ट्रीलाई नै तपाईँको फाइनेन्सियल लोड चाहिँ पनि बढेर जान्छ। यदि कोही मान्छेमा सिम्टम्स छैन होइन, मलाई अब के भनौँ, मलाई अब सब म आइरहेको छु, बिहानदेखि बेलुकासम्म काम गरिरहेको छु, बेलुका घर गइरहेको छु होइन, अब साथीभाइलाई भेटिरहेको छु, सबै कुरा ठिकै लागिरहेको छ मलाई होइन, तर इनकेस मेरो प्रेसर हाई रहेछ, सो उसले त भित्रभित्र त क्षति पुऱ्याइरहेछ नि त मलाई होइन। सो त्यो कुनै अमुक व्यक्ति जसको चाहिँ प्रेसर हाई छ तर एसिम्टोमेटिक, कुनै लक्षण छैन होइन, भनेपछि भोलि दिनमा अचानक तपाईँको चाहिँ हार्ट एट्याक भयो, अचानक हृदयघात भएर चाहिँ पुरै ठप्पै भयो भने त तपाईँको त साइलेन्टली उसले किल गर्यो नि त होइन। अचानक त्यो मान्छेलाई ठुलो पक्षघात भयो र बेहोसै हुनुभयो, फर्किनु नसक्ने अवस्थामा जानुभयो भने त्यहाँ पनि उसले किल गर्यो होइन। सो यसरी चाहिँ उसले हिजोसम्म साइलेन्ट थियो, केही थाहै छैन मान्छेलाई, आज आरामले खाना खानुभयो, बस्नुभयो होइन, घर परिवारको मान्छेसँग, भरे सुत्दाखेरि बिहान उठ्दाखेरि छैन होइन। सो त्यो सडन कार्डियक एरेस्टहरू होइन, यी कुराहरू चाहिँ लेमा चाहिँ प्रेसरको चाहिँ रोल चाहिँ रहन्छ। त्यही भएर त्यसलाई चाहिँ साइलेन्ट किलर, हिजोसम्म चाहिँ केही थाहा थिएन, अहिले चाहिँ अब झ्यापझुपै मान्छे छैन होइन, त्यो व्यक्तिको चाहिँ भनौँ न परिवारमा ठुलो क्षति भयो नि त, हो त्यही भएर चाहिँ त्यसलाई चाहिँ साइलेन्ट किलर भनिन्छ। त्यही भएर चाहिँ हामी चाहिँ के भन्छौँ भने आफूलाई लक्षण हुँदा मात्रै होइन, लक्षण नहुँदा पनि कमसेकम महिनाको 3 महिनाको एकपटक चाहिँ प्रेसर चाहिँ नापौँ। प्रेसर नाप्दाखेरि आफ्नो प्रेसर हायर साइडमा छ भने पहिला दिनचर्यालाई परिवर्तन गरौँ, खानपिनलाई परिवर्तन गरौँ, त्यसपछि चाहिएछ भने चिकित्सकीय परामर्श अनुसार उपयुक्त समयमा चाहिँ औषधि चाहिँ सेवन गर्नुपर्छ। सिम्टम्स चाहिँ कमनली देखिने भनेको चाहिँ कोहीलाई टाउको दुख्ने, आँखा अगाडि धमिलो हुने, कोहीको चाहिँ छाती भारी हुने, कोहीको चाहिँ तपाईँको धड्कन बढ्ने, कोहीलाई चाहिँ सास फेर्न गाह्रो हुने, यी आम रूपले देखिने सामान्य लक्षण। तर यी लक्षण भने अरू रोगमा पनि देखिन्छ। अब टाउको चटचट दुख्यो एकदम होइन, आँखा अगाडि धमिलै बढी भयो भने यो चाहिँ बढी प्रेसरतिर जान्छ, एकदम हाई प्रेसरतिर जान्छ। टाउको दुख्यो, मुटुको धड्कन एकदमै बढेर गयो भने पनि तपाईँको यी कुराहरू चाहिँ तपाईँको चाहिँ बढी चाहिँ प्रेसरतिर जान्छ। तर अरू सिम्टम्ससँग अरू लक्षणसँग पनि यो ओभरल्याप चाहिँ हुन्छ क्या। यसबाट जोगिन prevention is better than cure भनिन्छ। हामी सबै मेडिकल प्र्याक्टिसको एथिक्स नै त्यही हो। सो हामी सबैको चाहिँ ध्यान चाहिँ प्रिभेन्सनमै बढी हुनुपर्छ। अब यसबाट जोगिनलाई चाहिँ सिम्पल कुराहरू छ। तपाईँले नियमित आफ्नो ब्लड प्रेसरको निगरानीमा बढाउनुहोस्। मैले चाहिँ व्यक्तिगत रूपमा हामी कार्डियोलोजिस्टहरू चाहिँ मुटु रोग विशेषज्ञले चाहिँ के चाहिँ इम्फासिस गर्छौँ भने नो your figures भन्छौँ क्या होइन। त्यो भनेको चाहिँ आफ्नो ब्लड प्रेसर त्यो नाप्दाखेरि एउटा फिगर आउने भयो, 120/80, 130/90 फिगर हुने भयो। नो your weight, weight पनि त एउटा फिगर आयो, 80 किलो, 90 किलो, 70 किलो, 60 किलो होइन। सो त्यो एउटा फिगर नो your weight. अनि त्यसपछि ब्याड कोलेस्ट्रोल्सहरू चाहिँ हुन्छ नि जिउमा होइन, त्यो पनि ब्लड टेस्ट गरेर थाहा पाउनु पऱ्यो, सुगरहरू जाँच गरेर थाहा पाउनु भनेपछि एउटा फिगर आफ्नो थाहा पाउनु पऱ्यो, आफ्नो वेट के छ, आफ्नो बिएमआई के छ, आफ्नो ब्लड प्रेसर के छ। सो नो your figures, आफ्नो फिगर्स थाहा पाइयो भने आफू सतर्कमा आउनु। सपोज मैले आज प्रेसर नाप्न गएँ, मेरो 160/90 छ, हायर साइडमा भएछ। So I know my figure कि मेरो फिगर 160 भएछ, 90 पनि पुगेछ, यो ठिक भएन होइन। सो त्यो भरे कोलेस्ट्रोल जाँच गर्न गयो, त्यो कोलेस्ट्रोल चाहिँ अब नराम्रो कोलेस्ट्रोल चाहिँ अब 150 200 भयो भनेपछि त्यहाँ पनि त हाई भयो, त्यो पनि त एउटा फिगर हो। So you should know your figures. हामीले चाहिँ सबै तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत चाहिँ के भन्न चाहन्छु भने नो your figures. तपाईँले आफ्नो फिगर चाहिँ आफूले थाहा पाउनुहोस्, आफ्नो तौलको बारेमा थाहा पाउनुहोस्, आफ्नो प्रेसरको बारेमा थाहा पाउनुहोस्, आफ्नो कोलेस्ट्रोलको बारेमा थाहा पाउनुहोस्, आफ्नो सुगरको बारेमा थाहा पाउनुहोस्। यति तपाईँले थाहा पाउनुभयो भने तपाईँले चाहिँ धेरै ठुलो क्षति हुनबाट चाहिँ आफूलाई र आफ्नो परिवारलाई जोगाउन सक्नुहुन्छ। एक दोस्रो कुरा, जुन हामी चाहिँ यो विलासिताको जीवन बाँचिरहेछौँ, सहरिया जीवन बाँचिरहेछौँ, यसलाई त्याग्नु पर्यो। पुनः रूपले चाहिँ हामी आफ्नो पूर्वीय दर्शन अनुसार हैन, आध्यात्मिक चिन्तनमा फर्किनुपर्छ, आध्यात्मिक शुद्ध शाकाहारी खाना खाउँ, हैन। धेरै स्ट्रेस लिएर, धेरै तनाव लिएर चाहिँ बस्नु उपयुक्त छैन, आफूलाई पनि, समाजलाई पनि, परिवारलाई पनि, हैन। त्यसपछि चाहिँ खानेकुरामा चाहिँ शुद्धिकरण गरौँ, जङ्क फुड्सहरूलाई सकेसम्म एभोइड गरौँ र कुनै पनि तरिकाले सुर्तीजन्य पदार्थ प्रयोग नगरौँ र साथसाथै मदिराजन्य पदार्थहरू पनि प्रयोग नगरौँ। कतिपय ठाउँमा भन्न आउँछ कि अल्कोहल is safe, होइन, त्यो सर्टेन कुरा सर्टेन एमाउन्टको लागि सेफ होला, तर त्योसँग लिएको कुरा, त्योसँग अल्कोहल प्रयोग गर्ने बेलामा लिएको चिल्लो कुराले पनि त मुटुलाई क्षति गराउँछ। सो त्यो नथिङ is safe. यी कुराहरू चाहिँ टक्सिन्स हो, यी कुराहरू चाहिँ सानो रूपले स्विट पोइजन हो, त्यही भएर नखाइदिए, सेवन नगर्नु नै म हजुरको यस कार्यक्रमबाट चाहिँ सबै आम जनमानसलाई आह्वान गर्न चाहन्छु। मेन अभियान भनेको जनचेतनामूलक कार्यक्रम नै गर्ने हो, होइन। हामीले चाहिँ लोवर स्कुलबाट नै तपाईँको चाहिँ थ्रु टिचर्स, होइन, स्टुडेन्टलाई चाहिँ तपाईँको त्यहीँबाट हेल्थ एजुकेसनमै यसलाई चाहिँ प्लेटफर्म बनाउनुपर्छ, होइन, सही मानेमा प्रिभेन्टिभ कुरा गर्ने हो भने, ताकि ती बच्चाहरू चाहिँ घर जाँदाखेरि पनि चाहिँ आफ्नो बुवा आमाले चाहिँ केही त्यस्तो, होइन, क्रियाकलाप गरिराखेको छ भने they can assure. र मान्नुहोस् एउटा कुरा, छोराछोरीले भनेको कुरा चाहिँ बाबुआमालाई चाहिँ, होइन, नराम्रैसँग पर्छ र they avoid, they quit, होइन, लट अफ थिङ्स हामीले देखाएको छौँ प्र्याक्टिकल नै यो कुराले चाहिँ तपाईँको चाहिँ धेरै ठाउँमा चाहिँ यसको अहम भूमिका छ भन्ने कुरा चाहिँ प्रमाण गरिसकेका छौँ। एउटा कुरा त्यो। सो स्कुल लेभलबाट हेल्थ एजुकेसनमा इम्फेसिस गर्नु पर्यो र अर्को कुरा युज अफ निकोटिनलाई चाहिँ गभर्मेन्ट लेभलमा चाहिँ स्ट्रिक्ट गर्नु पर्यो। Use of alcohol, ability of alcohol and निकोटिन्सका सामग्रीलाई चाहिँ तपाईँको चाहिँ रेस्ट्रिक्ट गर्नै पर्छ, होइन। र ठाउँ ठाउँमा पार्क बनाउने, ठाउँ ठाउँमा चाहिँ तपाईँको एक्सर्साइज गर्ने टुल्सहरू राखिदिने, होइन, मर्निङ वाकको लागि चाहिँ पेमेन्ट्सहरू बनाइदिने, ताकि अनि पब्लिक अवेरनेस गराउने क्या, चाहे त्यो लोकल बडीको लेभलमा होस्, चाहे त्यो प्रोभिन्सियल लेभलमा होस्, चाहे त्यो सेन्ट्रल गभर्मेन्टको लेभलमा होस्। So all three phases of गभर्मेन्टले चाहिँ मिलेर यो एउटा पोलिसी बनाउनुपर्छ, स्टप हाइपरटेन्सन, रिड्युस हाइपरटेन्सन भन्ने नाम दिएर चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। किनभने यो नन कम्युनिकेबल डिजिज हो, यो हजुरको बढ्दो क्रममा जाँदाखेरि आखिरमा यसले चाहिँ फाइनेन्सियल लस पनि हुने हो, इकोनोमिकल बर्डन पनि हुन्छ। सो त्यसलाई चाहिँ एडभोकेसी गर्नलाई हामीले प्रिभेन्टिभ मोडालिटिजमै काम गर्नुपर्छ। नेपाल सरकारले अहिले मुटुको रोगलाई, होइन, तपाईँको विशेष किसिमको योगदान दिएर, होइन, विशेष किसिमको प्याकेजहरू, आर्थिक प्याकेजहरू पनि दिएर अहिले चाहिँ हामी चाहिँ नेपालमा मुटु रोग चाहिँ लगभग लगभग सबै किसिमका मुटु रोगलाई इलाज गर्ने हामी सक्षम छौँ, होइन। हाम्रो अस्पतालमा पनि हामी सक्षम छौँ, अरू धेरै ठाउँमा पनि देशको, होइन, केन्द्रमा मात्रै होइन, पेरिफेरीतिर पनि त्यो चाहिँ मुटुको इलाज गर्न चाहिँ हामी सक्षम छौँ। र कुरा रह्यो प्रेसरको लागि, प्रेसरको चाहिँ इलाजको लागि चाहिँ तपाईँको चाहिँ नगरपालिकाको क्लिनिकदेखि लिएर नगरपालिकाको तपाईँको आधारभूत अस्पतालदेखि लिएर माथिको केन्द्रीय अस्पतालसम्म चाहिँ त्यसको सबै ठाउँ चाहिँ त्यसको पूर्वाधार छ र सबै ठाउँमा त्यसको सजिलै गरी इलाज चाहिँ हुन्छ। तर समस्या कहाँनिर आइदिन्छ भने औषधिको सेवन चाहिँ तपाईँको चाहिँ मा चाहिँ मान्छेले छोडिदिनुहुन्छ, बेला बखतमा औषधि टेम्पोररी खाइदिने, कति बेला चाहिँ औषधि छोडिदिनुहुन्छ। सो त्यो कम्प्लायन्स जुन छ, औषधि दैनिक सेवन गर्ने कम्प्लायन्स चाहिँ अलिक कम भएको बेला चाहिँ त्यो रोगको चाहिँ जटिलता आउने, होइन, रोगले चाहिँ अलिकति चाहिँ कम्प्लिकेसन्सहरू देखाउने भन्ने चाहिँ भइरहेको हुन्छन्। त्यही भएर यसको इलाज पनि धेरै महँगो छ होइन प्रेसरको इलाज, तर के छ भने नियमित खाइदिनु पर्यो औषधि। सो नियमित नखाँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ बढी समस्या गरिरहेछ। दुई चारवटा सानो टिप्सहरू छ। नो your figures मैले भने, आफ्नो अङ्क थाहा पाउनुहोस्, तौलको, त्यसपछि ब्लड प्रेसरको, सुगरको, होइन, कोलेस्ट्रोलहरूको। नियमित व्यायाम गरिदिनुहोस्, धेरै गर्नै पर्दैन, प्रत्येक दिन 30 मिनट गरे पुग्छ। नसके खण्डमा कमसेकम हप्ताको 5 दिन मात्रै गरिदिनुहोस्, भनेपछि हप्ताको 150 मिनट मोडरेट इन्टेन्सिटी एक्सर्साइज गरे पुग्छ। धेरै चर्को नुनको सेवन नगर्नुहोस्, होइन, सामान्य नुन चाहिँ सबैले खाउँ, होइन, र अखाद्य वस्तुकोलाई चाहिँ हामीले चाहिँ त्यागौँ र सुर्तीजन्य पदार्थलाई चाहिँ नो टोब्याको भनेर चाहिँ आफूले आफूलाई चाहिँ कमिटमेन्ट गरौँ। यति गऱ्यो भने चाहिँ मलाई उच्च रक्तचापबाट पनि जोगिन्छ, उच्च रक्तचापबाट हुने स्वास्थ्यलाई हुने जोखिमबाट पनि आफूलाई, आफ्नो परिवारलाई, सबैलाई जोगाउन सकिन्छ।